मिनेटको समय निर्धारण गरेको छु। माननीय दीपा गुरुङ।
सम्माननीय अध्यक्ष महोदय, आजभन्दा करिब एक वर्ष अगाडि 2075 फागुन 10 गते ललितपुरको एनसेल अफिस अगाडि घटेको घटनाको बारेमा यही सदनबाट बोलेको थिएँ। घटनामा लमजुङ बेसी लमजुङको कोलासोथार गाउँपालिका हाल काठमाडौँ सिमप्रसाद गुरुङ त्यो घटनामा परेर मृत्यु भएको थियो। निज मृतकलाई त्यो बेला सरकारले उचित राहत क्षतिपूर्ति दिने र दुई बच्चाहरूलाई निःशुल्क उच्च शिक्षा अध्ययन गराउने भन्ने कुरो थियो, तर त्यो आजसम्म हुन सकेको छैन। अध्यक्ष महोदय, एक वर्ष बित्न लाग्यो, राहत केही प्राप्त नभएकोले म फेरि पनि यो सदनबाट निज मृतकको परिवारलाई उचित क्षतिपूर्तिका साथ बच्चाहरूको निःशुल्क उच्च शिक्षाको माग राख्दै अध्यक्षज्यू मार्फत यही गृहमन्त्री तथा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय नन्दा चपाई।
सम्माननीय सभा अध्यक्ष महोदय, हाम्रो देश नेपाल कृषि प्रधान देश भनिन्छ, जलस्रोतको धनी देश भनेर पनि चिनिन्छ। आज बिहानको अखबारमा भनिएको छ, चाइनाको तातोपानी नाकाबाट आयात हुने तरकारी, लसुन लगायतका खाद्य वस्तुहरू चाइनाको कोरोना भाइरसको कारण नाकाबन्दी भएका कारण नाकाबन्दी हुँदा नेपालमा आयात हुन नसकी लसुन लगायतका तरकारीहरूको अत्यन्तै मूल्य वृद्धि भएको भन्ने छ। त्यसकारण वर्तमान सरकारको योजना अनुसार नेपाली कृषकहरूलाई यो विषयको महत्त्वलाई बुझाई नेपालमै यस्ता तरकारी वस्तुहरूको उत्पादन गर्ने व्यवस्था गर्नको लागि नेपाल सरकार सभा अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अध्यक्ष महोदय, पेप्सी कोला जडीबुटी कोटेश्वरमा अत्यन्तै धेरै गाडी जाम हुने भएकोले र जाम भएर खुलेको समयमा पनि गाडी आउँदाखेरि कहिले रोक्न दिने कहिले रोक्न नदिने अत्यन्तै ठुलो समस्या भनेर गाडी स्टाफ लगायतका त्यहाँका जनताहरू त्यहाँका यात्रुहरूको गुनासो अत्यन्तै धेरै भएको र गाडीका सब त्यहाँ ड्राइभरले गुरुले भनेअनुसार कति गल्ती नै नभइकन पनि हामी कारबाही भोग्नुपर्ने यो अत्यन्तै समस्या परेका छौँ। यो समस्या समाधान भएन भने युवा केही समयमा खालि कति विदेश पलायन भएका कारण पनि यस्तै यस्तै हुन् भनेर अत्यन्तै धेरै गुनासो भएको हुँदाखेरि सम्बन्धित निकायको अध्यक्ष मार्फत सम्बन्धित निकाय।
माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, यो छिमेकी मुलुक भारतीय सेनामा कार्यरत नेपालीहरूको कुनै कारणवश मृत्यु भएमा अन्तिम संस्कारका लागि परिवारहरूले चाहँदा चाहँदा समेत पनि उनीहरूले आफ्नो शवहरू चाहिँ नेपाल ल्याउन सकिरहेको अवस्था छैन र ल्याउन पाएका पनि छैनन्। आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार अन्तिम संस्कार गर्न पाउने अधिकार मौलिक हक अन्तर्गत पनि पर्दछ। भारतीय सेनामा कार्यरत रहँदा मृत्यु भएका नेपालीहरूको शव के कारणले नेपाल ल्याउन नसकिएको हो? यस विषयमा, यो संवेदनशील मानवीय विषयमा म नेपाल सरकार, परराष्ट्र मन्त्रालय र सम्बन्धित दूतावासको समेत ध्यान आकर्षण गराउन चाहन्छु र नेपाल सरकारको तर्फबाट आवश्यक सकारात्मक पहल कदमी होस् र यस विषयमा भएका प्रगतिहरू र यस विषयमा स्पष्ट पारिदिनु हुनका लागि म माननीय सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई समेत अनुरोध गर्छु। धन्यवाद।
माननीय बलराम प्रसाद बास्कोटा।
सम्माननीय अध्यक्ष महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको कुराले आम जनमानसमा भ्रष्टाचार विरुद्ध अब केही हुन्छ कि भन्ने सञ्चार एउटा तरङ्गित भएको छ। यो चाहिँ हाई प्रोफाइल भ्रष्टाचार काण्डको रूपमा चर्चित यो काण्ड अझ बढी निष्पक्ष, अझ बढी दबावरहित र अझ बढी स्वतन्त्र रूपले चाहिँ छानबिन होस् भन्ने माग गर्दछु।
माननीय मुक्त कुमार यादव।
महोदय, धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका टोल इनारबा मल्हनियामा जो अगाडि नै त्यो बाढी पीडित भएको थियो, गएको थियो, त्यो अहिलेसम्म समस्याको समाधान भएको छैन र सरकारी टोली गएर अनि जनकपुरबाट चियासिया खाएर फर्किनु भएको छ सरकारी टोली। अहिले पनि त्यो अस्ति त्यो अविरल वर्षामा त्यो 65-70 घर त्यो पालमुनि बसिरहेको छ। त्यो वन मन्त्रालयबाट कम्तीमा काठ पनि उपलब्ध गराइदिँदा त्यो पीडितहरू घर बनाउँथ्यो। यति मेरो रिक्वेस्ट हो। धन्यवाद।
माननीय युटोल तामाङ।
अध्यक्ष महोदय, हाम्रो नेपाल सरकारको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार आफू पनि गर्दैन अर्कोले पनि गर्नु दिँदैन भनेको जुन प्रतिबद्धता जारी गरेको त्यो कुरा चाहिँ अहिले कार्यान्वयनमा आइसकेको छ। जुन हामीहरूले आरोप प्रत्यारोप लगाउँदाखेरिमा सरकारले के गर्न सकेको छ, बालुवाटारको जग्गा अतिक्रमण भएर के गर्न सकेको छ भन्दाखेरि हिजो अस्ति बालुवाटारको जग्गा अतिक्रमण गरेको त्यो प्रमाण चाहिँ पूर्व मन्त्रीहरू पूर्व सचिवहरूको नाम चाहिँ सार्वजनिक भइसकेको छ। अझ व्हाइट काण्डको बारेमा पनि अझ छानबिन आयोगले कुन नाम पर्छ कि भनेर अनि हामीहरू कान थापेर बसेको छ। त्यसको कारणले यति भ्रष्टाचार नियन्त्रण गर्नु भइसकेको यो कामलाई धेरै काम खुसीको खबर हो। यो नेपालमा भ्रष्टाचार नियन्त्रण नगर्नु यो नगरेको कारणले हामीले विकास हुन सकेको छैन। अब भ्रष्टाचार नियन्त्रण बिस्तारै हुँदैछ। सरकारले धन्यवाद दिन चाहन्छ। हस् त, धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।